आज 2077 साल फागुन 21 गते शुक्रबार, इस्वी सम्वत 5 मार्च सन् 2021। काठमाडौँमा रेडियो NRN 99.1, देशभर विभिन्न FM र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार।
नेकपाको विप्लव समूह आज सार्वजनिक हुँदै थुनामा रहेकालाई छाड्न सर्कुलर, कंग्रेस अझै अनिर्णित, ओलीका निर्णयलाई मान्यता नदिन दाहाल नेपाल समूहद्वारा संसद सचिवालयमा पत्राचार, आर्थिक वृद्धिदर चौथो पटक ऋणात्मक लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको जनयुद्धका बेपत्ता 12 वर्षपछि घर फर्किए शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौँ।
जुम्ला तिला गाउँपालिका 6 घोडे गाउँका हरिश्चन्द्र रोकाया कपिल 12 वर्षपछि घर फर्किएका छन्। उनी जनयुद्धकालमा बेपत्ता भएका थिए। कालीकोटको पिली आक्रमण गरेर फर्किएका कपिल सुर्खेतदेखि बेपत्ता भएका थिए। 12 वर्षसम्म कुनै पनि खबर नआएपछि घर परिवारले मरिसकेको भन्दै आश मारिसकेका थिए। उनीहरूले राष्ट्रिय मानवाधिकार आयोगमा बेपत्ताको खोज अनुसन्धानका लागि निवेदन दिएका थिए। तत्कालीन जनयुद्धका क्रममा जुम्लाका दर्जनौं व्यक्ति अहिलेसम्म पनि बेपत्ता छन्। कपिल घर फर्किएपछि परिवारमा खुसी छाएको छ। पति मरिसकेको भन्दै कपिलको पत्नी दुर्गा 12 वर्षसम्म माइतमै थिइन्। शान्ति प्रक्रियासँगै पर्खाइमा बसेका परिवारले कपिल फर्केर आउलान् भन्ने सोचेका पनि थिएनन्। अहिले कपिल घर फर्किएपछि पत्नी दुर्गा पनि घर फर्किएकी छन्। 2056 सालमा माओवादी जनयुद्धमा लागेका उनी सिधै जनमुक्ति सेनामा गएका थिए। पहिलो अछाम मंगलसेन आक्रमणमा सहभागी उनले माओवादी युद्धमा पछिल्लो समयमा जति ठूला आक्रमण भए सबै आक्रमणमा सहभागिता जनाए। अन्तिम पिली आक्रमण गरेर फर्किएपछि बेपत्ता बने। पिली आक्रमण गरेर फर्किएपछि सुर्खेतमा भएको भिडन्तबाट आफू बेपत्ता भएको कपिलले बताएका छन्।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। राजधानी दैनिकले खुल्ला राजनीतिमा विप्लव सहमति पत्र आज सार्वजनिक गरिँदै शीर्षकमा खबर छापेको छ। आफूमाथिको प्रतिबन्ध फुकुवासँगै विप्लव समूहले खुला राजनीतिमा प्रवेश पाएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको दलले बिहिबार खुल्ला रूपमा शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता जनाएसँगै सरकारसँग तीन बुँदे सहमति समेत गरेको छ। यसअघि सरकारले 28 फागुन 2075मा राजनीतिक गतिविधि गर्न बन्देज गर्ने गरी सो समूहमाथि प्रतिबन्ध लगाएको थियो। विप्लव समूहका थुनामा रहेका नेता कार्यकर्ता छाड्ने र सरकार पक्षबाट लगाइएका मुद्दा खारेज गर्ने सहमति दुई पक्षबीच भएको छ। तर विप्लव समूह संसदीय व्यवस्था विषयमा जनमत संग्रह हुनुपर्ने माग विषयमा भने ब्याक भएको छ। यद्यपि विकल्पमा संयुक्त सरकार गठन र सो मुद्दा आफ्नै ढङ्गबाट आन्दोलनका रूपमा जनतामाझ लैजाने सहमति भने जुटेको छ। दुवै पक्षबीचको तीन बुँदे सहमति आज शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली र विप्लवको संयुक्त हस्ताक्षरसहित सार्वजनिक गरिँदैछ। यता तीन बुँदे सहमतिपछि गृह मन्त्रालयले हिरासतमा रहेका विप्लव समूह नेता कार्यकर्ता छाड्न सर्कुलर गरेको छ। गृह प्रवक्ता चक्रबहादुर बुढाका अनुसार सरकार विप्लव समूह सहमति अनुसार नै नेता कार्यकर्ता रिहा गर्न प्रहरी प्रधान कार्यालय र सबै जिल्ला प्रशासन कार्यालयलाई सर्कुलर गरिसकेको छ। जिल्ला प्रशासन कार्यालय मार्फत हेरिएकालाई शुक्रबारसम्म छाड्न सर्कुलर भएको छ। गृह प्रवक्ता बुढाले भने अदालत मार्फत मुद्दा चलेकालाई प्रक्रिया पुर्याउनेतर्फ सहजीकरण गर्न अघि बढ्न भनिएको छ। राजधानी दैनिकमा यो खबर छापिएको हो।
संसद सचिवालयमा बिहिबार नेकपाको दुई खेमाका स्थायी कमिटी सदस्यहरू शंकर पोखरेल र घनश्याम भूषालबीच संवाद चल्यो। निर्वाचन आयोगले निर्णय नगरिदिँदा विभाजनको औपचारिक चरणमा प्रवेश नगरिसकेको नेकपा जुटाउने उपाय खोज्दै पोखरेल र भूषालबीच यसअघि पनि बारम्बार छलफल भइरहेका थिए। भूषाल पोखरेलको भेट लगत्तै बिहिबारै संसद सचिवालयमा अर्को दृश्य देखियो। देव गुरुङ सहितका नेताहरूले नेकपा संसदीय दलका नेता केपी शर्मा ओली, उपनेता सुभाष चन्द्र नेमुवाङ र सचेतक शान्ता चौधरीलाई जिम्मेवारीबाट हटाइएको निवेदन सचिवालयमा दर्ता गरे। संसद सचिवालयमा एकै दिन देखिएका यी दुई फरक दृश्य नेकपाको दुवै खेमाभित्रको तात्कालीन परिस्थिति हो। दोस्रो पुस्ताका अधिकांश नेता र सांसदहरू विभिन्न विकल्पमा छलफल गरेर पार्टी एकता बचाउनु पर्ने पक्षमा रहेका बेला नेतृत्व पंक्ति भने आफ्नै नेताहरूलाई कारवाही गर्दै आगामी सत्ता समीकरणका लागि कांग्रेससँग सहकार्य गर्न खोजिरहेका छन्। दाहाल नेपालले कांग्रेसकै नेतृत्वमा सरकार बनाउने र सभापति शेरबहादुर देउवालाई प्रस्ताव गर्ने जानकारी बुधबारको केन्द्रीय कमिटी बैठकमा दिइसकेका छन्। बैठकमा नेकपा एकताबद्ध राख्ने विषयमा केही सम्भावना छ कि भन्ने कुरा उठेको थियो, एक केन्द्रीय कमिटी सदस्यले भने, तर माधव कमरेडले त्यो सम्भावना छैन, अबको प्रधानमन्त्री शेरबहादुर देउवालाई नै मानेर जाने हो भन्नुभयो। त्यसैले कतिपय साथीहरूले एकताको कुरा गरे पनि त्यो मैले सम्भव देख्दिन। दोस्रो पुस्ताका नेताहरूले पार्टीलाई एकताबद्ध राख्न पर्दा पछाडि गरेको पहल भने देखिएको दृश्यभन्दा अलि फरक छ, तर अहिलेसम्म पहलभन्दा अगाडि बढ्न सकेको छैन। नेकपाको खुट्टा दुईटा डुङ्गामा शीर्षकमा आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
यता नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहले नयाँ सरकार गठनका लागि सबै पक्षसँग सहकार्य गर्ने निर्णय बुधबार गरेसँगै नेपाली कंग्रेसले प्रधानमन्त्रीका लागि ग्रीन सिग्नल पाएको थियो। तर बिहिबार विकसित घटनाक्रमले कंग्रेस दाहाल नेपाल समूहसँग सशंकित बनेको छ भने अर्कोतिर दाहाल नेपाल समूह पनि कंग्रेससँग झस्किन पुगेको छ। संसद बैठक सुरु हुनु 4 दिन अघि बुधबार दाहाल नेपाल समूहले नेपाली कंग्रेसले सरकारको नेतृत्व गर्ने गरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको थियो। सो समूहले बुधबार केन्द्रीय कमिटी बैठक राखेर नयाँ सरकार गठन गर्ने विषयमा सबै पक्षसँग खुल्ला सहकार्य गर्ने निर्णय गरेको थियो। बैठकमा प्रधानमन्त्री ओलीको कदमको विरोध गर्ने सबै दलसँग सहकार्य गर्न सकिने निर्णय भएको हो। त्यसै अनुसार कंग्रेससँग सरकारको नेतृत्व गर्न प्रस्ताव राखिएको थियो। दाहाल नेपाल समूहले नयाँ सरकार गठनका लागि खुल्ला छलफल गर्ने बताउनु र देउवाले पनि प्रधानमन्त्रीको अफर आए सरकारको नेतृत्व गर्ने बताएपछि दुवै पक्षबीच सरकार गठनमा सहकार्य गर्ने सहमति बनेको बुझ्न सकिन्थ्यो। बिहिबार कंग्रेसले सरकारमा जान हतार नगर्ने भनेपछि दाहाल नेपाल समूह झस्किएको छ। हिजो प्रधानमन्त्रीका लागि देउवालाई समर्थन गर्ने गरी कंग्रेससँग सहमति भएको थियो, तर आज भने हतार छैन भन्ने आयो। यसले हामीलाई सशंकित बनाएको छ, दाहाल नेपाल समूहका एक नेताले भने। नेपाली कंग्रेसको बिहिबार बसेको पदाधिकारी बैठकमा पनि सरकारमा जान हतार गर्न नहुने धारणा आएको थियो। ग्रीन सिग्नलमा अल्झन शीर्षकमा नागरिक दैनिकले यो खबर छापेको हो।
आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा आर्थिक वृद्धि चौथो पटक ऋणात्मक शीर्षकमा खबर छ। लकडाउनकै समय र त्यसपछिका दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित सरकारी अधिकारीहरूको भनाई पत्याउने हो भने मुलुकको अर्थतन्त्र खासै खराब भएको छैन। कतिसम्म भने गत वर्षको आर्थिक वृद्धि समेत ऋणात्मक नहुने उनीहरूको दावी थियो, तर केन्द्रीय तथ्याङ्क विभागले बिहिबार राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै 2076-77 को आर्थिक वृद्धि ऋणात्मक भएको जनाएको छ। आर्थिक दुरावस्था लुकाउन सरकारले प्रयास गरिरहे पनि आर्थिक वृद्धिसँग सम्बन्धित आँकडा तथ्याङ्क विभागले सार्वजनिक गरेसँगै सबै उदाङ्गिएको छ। गत आर्थिक वर्षका लागि सरकारले बजेट मार्फत 8.5% आर्थिक वृद्धि हुने अनुमान गरेको थियो। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले लकडाउन सुरु भइसकेपछि पनि कोरोनाले पर्यटन क्षेत्रमा मात्र केही असर गर्ने र 8.5%कै आर्थिक वृद्धिको लक्ष्य नजिक पुग्ने बताउँदै आएका थिए। वैशाख 15मा तथ्याङ्क विभागले 2.27% मात्र आर्थिक वृद्धि हुने प्रक्षेपण गर्यो। सरकारी अधिकारीहरूले त्यो पुग्ने दावी गरिरहे। योजना आयोगले कोभिड-19 को अध्ययन गर्न पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठको नेतृत्वमा गठन गरेको समितिले तयार पारेको प्रतिवेदनले 0.6% मात्र आर्थिक वृद्धि हुने अनुमान गरेको थियो।
जसरी खेलको बीचमा राम्रो खेलाडीले मैदान छाड्दैन, त्यसैगरी भर्खर जागृत हुँदै गरेको सपनालाई अलपत्र पारेर म पनि अलप हुन्न। भनिन्छ नि, आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई सबै मिलेर जगाउँ। म पुनः आग्रह गर्छु, मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क हुनुहोस्। मृगौला प्रत्यारोपण गर्नुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट भिडियो सन्देश जारी गर्दै यिनै अभिव्यक्ति दिएका थिए। दोस्रो पटक मृगौला प्रत्यारोपणपछि 69 वर्षीय ओली झन सक्रिय देखिएका छन्। स्वदेशमै मृगौला प्रत्यारोपण गराएका मुलुकका कार्यकारी प्रमुखको सक्रियता र आत्मविश्वास देखेर उपचारमा संलग्न चिकित्सक पनि चकित छन्। सामान्यतया मानिसको शरीरमा एउटा वा दुईवटा मृगौला हुन्छ, तर प्रधानमन्त्री ओलीको शरीरमा चारवटा मृगौला छन्। ती मृगौलामध्ये एउटा मृगौलाले मज्जासँग काम गरिरहेको छ। त्यही प्रत्यारोपित मृगौलाको भरमा उनी सक्रिय छन्। मृगौला दोस्रो प्रत्यारोपणको एक वर्ष सक्रियताले चिकित्सक चकित शीर्षकमा अन्नपूर्ण पोस्टमा यो खबर छापिएको हो।
नेकपा प्रचण्ड माधव समूहले संसद सचिवालयलाई पत्र पठाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी सदस्यबाट निष्कासन गरेको भन्दै संसदीय दलको नेताका नाममा उहाँले गर्ने काम कारवाहीलाई मान्यता नदिन आग्रह गरेको छ। बिहिबार प्रचण्ड माधव समूहका सांसदहरू देव गुरुङ, पम्फा भूषाल, सुरेन्द्र पाण्डे, जीवनराम श्रेष्ठ र दीनानाथ शर्मा लगायत नेता संसद सचिवालय पुगी पार्टीले प्रधानमन्त्री ओलीलाई साधारण सदस्यबाट नै हटाएको निर्णय सम्बन्धी पत्र दर्ता गराएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय संसद सचिवालयका महासचिवलाई लेखेको पत्रमा 19 माघमा बसेको केन्द्रीय कमिटिको बहुमत सदस्यको बैठकले ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको उल्लेख गरिएको छ। उहाँ पार्टी सदस्य नै नरहनु भएको संसदीय दलको नेताका रूपमा रहन नसक्ने पार्टी संसदीय दल र सम्बन्धित सबैको ध्यान आकर्षित गराउन चाहन्छु, पत्रमा भनिएको छ। संसद सचिवालयलाई प्रचण्ड माधव समूहको पत्र ओलीले गरेको कामलाई मान्यता नदिइयोस् शीर्षकमा आजको हिमालय टाइम्समा खबर छापिएको छ।
सुगममा बसेर दुर्गममा काम गरेको झुटो विवरण पेश गर्ने 49 डाक्टरले विशेषज्ञ चिकित्सक अध्ययन गर्ने मौका गुमाएका छन्। कतिपयको सरकारी मेडिकल कलेजमा निशुल्क छात्रवृत्तिको अवसर समेत गुमेको छ। चिकित्सा शिक्षा आयोगले गत 18, 19 र 20 पुसमा एमडीएमएसको स्वीकृत प्रवेश परीक्षा गरेको थियो। नतिजा प्रकाशन भइसकेपछि कतिपय डाक्टरले बढी अङ्क प्राप्त गर्ने लोभमा झुटो विवरण भरेको उजुरी परेपछि आयोगले छानबिन गरेको थियो। दुर्गममा काम गरेको झुटो विवरण पेश गर्ने 49 डाक्टरलाई एमडीएमएस पढ्न रोक शीर्षकमा नयाँ पत्रिकामा यो खबर छापिएको हो।
नेपाली कांग्रेसले संविधान, लोकतन्त्र र जनतालाई केन्द्रमा राखेर संयमतापूर्वक निर्णय गर्ने निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढालिनकण्ठमा बिहिबार बेलुकी बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले संविधान, लोकतन्त्र र जनतालाई केन्द्रमा राखेर संयमतापूर्वक निर्णय गर्ने निष्कर्ष निकालेको हो। बृहत्तर रूपमा संविधानलाई, लोकतन्त्रलाई, जनतालाई केन्द्रमा राख्नुपर्छ, त्यसलाई धैर्यतापूर्वक नहत्तारिएर संयमतापूर्वक निर्णय लिनुपर्छ भन्ने एकमतको निर्णय रह्यो। बैठकपछि प्रवक्ता विश्वप्रकाश शर्माले भन्नुभयो, संविधान, लोकतन्त्र र जनतालाई केन्द्रमा राखेर संयमतापूर्वक निर्णय गर्ने कांग्रेसको निर्णय शीर्षकमा आजको हिमालय टाइम्समा खबर छ। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता विवाद निरूपण गर्न छिट्टै प्रक्रिया अघि बढाउने भएको छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटनको निर्णयसँगै राजनैतिक रूपमा विभाजित नेकपाभित्र केपी शर्मा ओली समूह र पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहबीच देखिएको आधिकारिकताको विवाद निरूपण गर्न आयोगले प्रक्रिया अघि बढाउने भएको हो। नेकपाभित्र विवाद देखिएको 2.5 महिना बित्दा पनि निर्णय दिन नसकेको भन्दै आयोगमाथि नै प्रश्न उठ्न थालेपछि विवादलाई कानून बमोजिम टुङ्गो लगाउने आयोगले जनाएको छ।
पार्टीको बहुमत सदस्यको हस्ताक्षर सहितको दस्तावेज निर्वाचन आयोगलाई बुझाएको एक महिना भइसक्दा समेत कुनै निर्णय नदिएपछि नेकपा दाहाल नेपाल समूह अब के गर्ने भन्ने विषयमा गृह कार्यमा जुटेको छ। यस विषयमा अध्यक्षद्वय पुष्प कमल दाहाल र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र निर्वाचन विभागका पदाधिकारीले बिहिबार छलफल गरेका थिए।
नेपाली कांग्रेस सम्भावित सत्ता समीकरणबारे संसदीय दलको बैठकपछि मात्रै निर्णयमा पुग्ने भएको छ। सत्ता सहकार्यका लागि नेकपाका दुवै समूहले प्रस्ताव राखे पनि कांग्रेसले भने अन्तिम समयमा निर्णय गर्ने संकेत गरेको छ। कांग्रेसले शुक्रबार संसदीय दलको बैठक बोलाएको छ।
नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालले कंग्रेस भ्रातृ संस्था नेपाल विद्यार्थी संघले गरेको रिले अनसनप्रति ऐक्यबद्धता जनाएका छन्। त्रिभुवन विश्वविद्यालय स्थित उपकुलपतिको कार्यालयमा नेवी संघको एक महिनादेखि जारी अनसनमा बिहिबार ऐक्यबद्धता जनाउँदै उनले मागहरूप्रति आफ्नो समर्थन रहेको बताए।
गत भदौ दोस्रो साता सिजनमै रासायनिक मलको अभाव चुलिएपछि नेपाल र बंगलादेशका दुई प्रधानमन्त्रीबीच पैँचोमा मल ल्याउन छलफल भयो। छलफलमा पैँचोमा मल ल्याउने मौखिक सहमति समेत भयो। तर 2 महिनापछि बंगलादेश मौखिक सहमतिबाट पछि हटेपछि कार्तिक 24 को मन्त्रीपरिषद बैठकले G2G मार्फत ल्याउने निर्णय गर्यो। त्यसपछि मंसिर 18मा बसेको मन्त्रीपरिषद बैठकले पुनः G2G मार्फत खरिद गर्ने निर्णय गरेपछि पुसमा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी र बंगलादेश केमिकल इन्डस्ट्रिज कर्पोरेसनका अध्यक्ष मोहम्मद एमिन उल अहसनले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सहमतिको 6 महिनापछि अब बल्ल बंगलादेशबाट नेपालमा मल आइपुग्ने भएको छ।
कोरोना महामारीमा बैंक वित्तीय संस्थाले ऋणीलाई करिब 13 अर्ब रुपैयाँ बराबरको ब्याज छुट दिएका छन्। नेपाल राष्ट्र बैंकले कोरोना प्रभावित व्यवसायलाई टाट पल्टिनबाट बचाउन दिएको निर्देशन अनुसार यस्तो छुट दिएका हुन्। नेपाल ब्याङ्कर्स एसोसिएसनका अनुसार कोरोना महामारीमा ब्याङ्कहरूले छुट दिएका कारण यो वर्ष ब्याङ्कहरूको आम्दानी केही घट्न पुग्यो।
गत 24 पुसमा नेपाल एयरलाइन्सको जहाज हेभी ल्यान्डिङ गराउँदा दुईवटा ल्यान्डिङ गियरमा गम्भीर समस्या आएको पत्र जहाज निर्माता कम्पनी एयरबसले नेपाल वायु सेवा निगमलाई पठाएको छ। पत्रमा जहाजका मुख्य दुईवटा ल्यान्डिङ गियरमा समस्या देखिएकाले तत्काल मर्मत गर्न वा नयाँ परिवर्तन गर्न आग्रह गरिएको छ। ल्यान्डिङ गियर जहाजको पाङ्ग्रादेखि इन्जिनसम्मको भाग हो। निगम उच्च स्रोतले दिएको जानकारी अनुसार एयरबसको ल्यान्डिङ गियरमा रहेका सयौं पार्ट्सहरू हल्लिएका र प्रतिस्थापन गर्नुपर्ने निगम व्यवस्थापनलाई इमेल मार्फत जानकारी गराएको छ। सो इमेलमा एयरबसले केही दिनमै प्रतिस्थापन गर्नुपर्ने पार्ट्सहरूको सूची पठाउने जानकारी गराइएको छ। वायुसेवा निगमको नयाँ वाइडबडी हेभी ल्यान्डिङ गर्दा ल्यान्डिङ गियर बिग्रियो, तर नयाँ किन्न अब 1.5 अर्ब लाग्ने भएको छ। जनवरी 8 मै जहाजलाई ग्राउन्डेड गरेर परीक्षण गरिएको भए कम खर्चमै मर्मत गर्न सकिने विज्ञहरूले बताएका छन्।
विदेशी एयरलाइन्सहरूले नेपाली आकाशमा उडान गर्दा अबदेखि इन्टरनेट सुविधा प्रयोग गर्न पाउने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले 10,000 फिट माथिको नेपाली आकाशमा विदेशी जहाजहरूले इन्टरनेट प्रयोग गर्न पाउने गरी खुल्ला गर्ने तयारी गरेको हो।
नयाँ विद्युत विधेयक ऐनको रूपमा नआएसम्म भारतसँगको विद्युत व्यापारका लागि नेपालको तर्फबाट कार्यविधि बनाउन नसकिने ऊर्जा मन्त्रालयले जनाएको छ। नयाँ विद्युत विधेयक व्यवस्थापिका संसदमा छलफलमा रहेकाले त्यहाँबाट पारित नभएसम्म अन्तर्देशीय व्यापारको कार्यविधि बनाउन नसकिने ऊर्जा मन्त्रालयका प्रवक्ता मधु भेटवालले बताएका छन्।
चीनसँगैको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी शुक्रबारदेखि सञ्चालनमा आउने भएको छ। लोसारका कारण 29 माघदेखि बन्द रहेको नाका शुक्रबारदेखि पुनः सञ्चालनमा आउने भएको रसुवा भन्सार कार्यालय टिमुरेका भन्सार प्रमुख रामप्रसाद रेग्मीले बताए। उनका अनुसार चिनिया भन्सारले शुक्रबार 7 गाडी सामान नेपाल पठाउने तयारी गरेको छ।
अब विदेशका खबर। म्यानमारको सेनाले सत्ता लिएको विरोधमा सहभागी प्रजातन्त्रवादी प्रदर्शनकारीमाथि सुरक्षाकर्मी थप उग्र बन्दै गएको छ। सेनाले चलाएको गोली लागेर बुधबार एकै दिन कम्तीमा 38 जना प्रदर्शनकारीको मृत्यु भएको छ। यो सँगै मृतक प्रदर्शनकारीको संख्या 61 भन्दा बढी पुगेको छ।
अब खेल र खेलाडीका खबर। तत्कालीन नेपाली कंग्रेसका नेता सुशील कोइराला 7 वर्ष अगाडि नेपालको प्रधानमन्त्री भएसँगै खेलकुदमा प्रधानमन्त्री कपले प्रवेश पाएको थियो। यसको सुरुवात स्वर्गीय कोइरालाको गृहनगर नेपालगञ्जबाटै भएको थियो। बाँके जिल्ला भलिबल संघले 2070 प्रधानमन्त्री कपको सुरुवात गरे यता राष्ट्रका कार्यकारी प्रमुखको नाममा प्रतियोगिता हुने लहरै चलेको छ। प्रधानमन्त्री आमन्त्रण महिला भलिबल प्रतियोगिता नै 7औं संस्करणमा आइपुगेको छ। महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार नारा दिएको प्रधानमन्त्री कपको 7औं संस्करण शुक्रबारदेखि नेपालगञ्ज रंगशाला स्थित कभर हलमा सुरु हुँदैछ।
नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले कान्तिपुर दैनिकमा छापिएको ओझेलमा पारिएका आयोगहरू शीर्षकको सम्पादकीयलाई समेटेका छौं। संविधानको भाग 21 देखि 26 सम्म 6वटा छुट्टा छुट्टै संवैधानिक निकायबारे उल्लेख छ। अरू 7वटा संवैधानिक निकायलाई भने अन्य आयोगहरू भन्दै भाग 27 मा समेटिएको छ र कतिपय दृष्टिमा हेर्दा यी 7 आयोगमाथि भएको व्यवहार पनि अन्य नै प्रतीत हुन्छ। यी आयोगहरूले सम्बन्धित समुदायका हक अधिकार र सरकारी नीति कानून कार्यान्वयनको अवस्थाबारे सरकारलाई सुझाउन सक्छन्। अन्यायमा परेकाहरूलाई न्याय दिलाउन मुद्दा दायरका लागि सम्बन्धित निकायमा सिफारिस गर्न सक्छन्। तर बजेट नै कम छुट्याउँदा यिनको कार्य सम्पादनमा प्रभाव पर्ने निश्चित छ, जसबाट संविधानको उद्देश्यमै तलबितल हुन सक्छ। त्यसैले पनि आगामी वर्षहरूमा आयोगहरूको बजेट छुट्याउँदा सम्बन्धित निकायले विचार पुर्याउनुपर्छ। आयोगहरूले राम्ररी कार्य सम्पन्न गर्न सकेनन् भने संविधानको मर्म र संविधान सभा मार्फत देशको मूल कानून बनाउने आकांक्षा स्वरूप भएको दोस्रो जनआन्दोलनको भावनाप्रति कुण्ठाराघात हुने भएकाले यो विषयलाई कसैले पनि हल्का रूपमा लिन मिल्दैन।
जनतालाई उत्तम रोजगार समृद्धिको सुरुवात शीर्षकमा समीर खतिवड़ाको विचार आजको नयाँ पत्रिकाले छापेको छ। वैदेशिक रोजगारीबाट फर्केका करिब 20% कामदारको अनुभव सेवा र व्यापार क्षेत्रमा रहेको देखिन्छ। यी क्षेत्र नै नेपालमा बढ्दो रूपमा छन्। यिनले बढी रोजगारी दिन सक्छन्। सन् 2018 सेवा क्षेत्रमा 21% रोजगार थिए। यसले जीडीपीको 53% हिस्सा ओगटेको छ। राम्रो र बढी उत्पादनमूलक सेवा सञ्चालनका लागि हामीसँग पर्याप्त दक्ष कामदार हुनुपर्छ। शिक्षा र दक्षता हासिल गर्ने तालिमहरू सञ्चालन नगरी यस्ता कामदार उत्पादन गर्न सकिँदैन। नेपालमा जुन पार्टीको सरकार भए पनि शिक्षा र तालिममा लगानी बढाएर दक्ष कामदार उत्पादन गर्नु नै भविष्यको उद्देश्य हुनुपर्छ। हाम्रो देशमा राजनीतिक पार्टी र नेताहरूले जनताको समृद्धितिर ध्यान दिनु पर्यो। जनताले नेता भोट माग्न आउँदा आफ्नो जिल्लामा कति रोजगारी सिर्जना गर्ने तपाईँको योजना छ? गाउँ सहरका पढे लेखेका युवा युवतीलाई रोजगारी दिलाउन तपाईँको के योजना छ भनेर सोध्नु पर्यो। त्यसो हुँदा मात्र नेताले पनि जनताको समृद्धितिर ध्यान दिन्छन्। होइन भने चुनावको बेला मासु भात खुवायो, अन्तिममा त्यो मासु भात पनि झोल र भात मात्र हुन्छ। बढीभन्दा बढी राम्रो रोजगार बिना जनताको समृद्धि हुँदैन, यो हामीले बुझ्नुपर्छ।
यता आजको गोरखापत्र दैनिकमा काङ्ग्रेसमा अरू छैनन् शीर्षकमा विवेचना छापिएको छ। शुक्रबार नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्दैछ। उक्त बैठकले नयाँ राजनीतिक माहौल काङ्ग्रेसमा आउन थालेका अवसर र भावी प्रधानमन्त्रीबारे छलफल गर्ने अपेक्षा गरिएको छ। यदि परिस्थिति नयाँ प्रधानमन्त्री बनाउनु पर्ने सिर्जना भएछ भने के सधैँ प्रधानमन्त्रीको लड्डु देउवाले मात्र खान पाउनु उचित हो? के नेपाली काङ्ग्रेसमा देउवा बाहेक अरू प्रधानमन्त्री बन्न लायक पात्र र अनुहार नै छैनन्? कसैले पाँच पाँच पटक प्रधानमन्त्री बन्न पाउने अनि अरूहरूले कहिल्यै अवसर नपाउने, समान अवसर पाउन नसक्ने पार्टीले कसरी हजारौं नेता कार्यकर्तालाई न्याय र समन्याय दिन सक्छ? यसबारे गहनताका साथ छलफल हुनुपर्छ। चुनाव देउवाले मात्र जित्नु भएको छैन। शशाङ्क, प्रकाशमान सिंह, गगन थापा जस्ता 3 दर्जन नेताले पनि जितेका छन्। तर अरूहरूले प्रधानमन्त्री हुन अवसर नै नपाउने अनि देउवाले भने पाँच पाँच पटक पाउने कुरा उचित हुँदैन र छैन पनि। सधैँ यस्तो हुने हो भने नेपाली काङ्ग्रेसमा प्रजातन्त्र होइन, तानाशाही तन्त्रले जरा गाडेको पुष्टि हुन्छ। आम जनतालाई, देश र देशवासीलाई आशा देखाउन सक्ने भिजनरी, सक्षम र इमान्दार नयाँ अनुहार प्रधानमन्त्रीका रूपमा चाहिएको छ।
हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।